आउने जाने चीनको हाम्रो सम्बन्ध, जनमैत्री सम्बन्धको मैले पनि 30 होइन 3 दशक मैले पनि नेपाल चीनमा मैले बिताएँ। मैले हेर्दाखेरि के लाग्छ भनेदेखि जुन प्रक्रियामा हामी पहिलो दशकदेखि हामी सुरु जुन चाहिँ गऱ्यौँ कूटनीति सम्बन्ध, चीनले चाहिँ आफ्नो छिमेकी मुलुकहरूलाई चाहिँ एकदम महत्त्वका साथ चाहिँ लिने गर्दछ। हेर्नुहोस्, 14 मुलुकमध्ये नेपाल एक पर्दछ, त्यसमा नेपाललाई पनि उत्तिकै बराबरीको स्थिति 14वटा छिमेकी मुलुकदेखि भित्रमा नेपाललाई पनि एकदम महत्त्वपूर्ण साथ कूटनीति सम्बन्धमा। अब हामीले कूटनीति भन्ने एउटा कुरा हाम्रो दर्शकहरूलाई नि भन्नु पऱ्यो कि के भने कूटनीति चाहिँ के हो भने हामीले साधारण दुई देशबिचको होइन परराष्ट्र सम्बन्ध भनौँ, साधारण बुझ्दाखेरि कूटनैतिक सम्बन्ध भने त्यसलाई दुई पक्षले नियोग स्थापना गर्ने र दुई देशको सम्बन्ध आदान प्रदान चाहिँ कूटनैतिक मार्फत गर्ने होइन, त्यसलाई राजनीतिक भन्नै मिल्दैन। हेर्नुहोस्, चीनले एउटा कुरा हामीले के भन्छ, चीनले कुनै पनि देशमाथि उसको नीति अनुसार राजनैतिक हस्तक्षेप गर्दैन र गर्नु पनि हुँदैन कुनै देशले पनि होइन। मेरो मान्यता कूटनैतिक भन्ने सम्बन्ध एउटा मूल आधार दुईटा देशको परम्परागत मित्रतालाई होइन, सांस्कृतिक आदान प्रदानलाई होइन, जैनमैत्री मित्रवश भावनाहरूलाई चाहिँ एउटा उजागर गर्ने एउटा प्लेटफर्म हो।